हजुर नमस्कार। बगर सङ्गम इन कथा। 2052 सालपछि गाउँ गाउँबाट माओवादीहरूको राँको सल्कँदै सहरसम्म फैलियो। रोल्पा, रुकुम र जाजरकोट त्यसका उद्गम स्थलहरू जुन चाहिँ आधार इलाका पनि बने। गाउँमा केन्द्रीय नेताहरू पनि खुब देख्न पाइन्थ्यो। जाजरकोटको लुहादह जस्ता प्रतिनिधि गाउँहरू त्यो जनयुद्धका खुब कार्यक्रमहरू हुन्थे। उतातिर सरकारी सेना अनि भूमिगत लाल सेनाहरू गाउँमा खुब चहलपहल हुन्थ्यो। गाउँलेहरू भयभीत नै देखिन्थे भने शिरमा कफन बाँधेर हिँडेका लाल सेनाहरू अन्तत शान्ति वार्तापछि क्यान्टोनमेन्टमा रहे। सुर्खेतको दशरथपुर क्यान्टोनमेन्टबाट शैक्षिक अवकाशमा घर फर्केका एक लाल सेना महराको जीवन कथाको सेरोफेरोमा हामी छौँ। उनीहरूकै मुखबाट पछिल्ला दिनको तिक्त अनुभूति पनि रहनेछ। हजुरहरू भने यिन कथा सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
बाख्रालाई नास्ता खुवाउँदै हुनुहुन्छ क्या?
यो त घाँस
नास्ता।
घारो खुवाउनु लाग्नु भएको छ, घारो।
घारा खुवाउनु भएको छ। चप्ल्याङ चुम्ल्याङ यसले खोजिरह। ल के छ खबर, ठिक छ? के गर्नु लाग्नु?
तिमी
के गर्नु लाग्नु?
यो नाच्यो खुवाउँछु हो।
नास्ता।
त्यो दुईले पऱ्यो र क्या हेर्नु नै they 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 हजुर, they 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 they.
बिराम छ? ए, नाच्दो रहेछ त, नाच्ने हो यो? बिरामी हो कि के हो यो?
हजुर, बिरामी यो जन्म नै यतिको हो।
हो।
यो जन्म नै यस्तै क्या बा भित्त पट्को लाग्यो हो, त्यो भएर जन्म नै यस्तै।
त्यो जन्मै त्यस्तै।
फन घुम्ने।
हजुर।
पुरै कालो छ एकदमै।
ए हजुरको नाम भन्नु त?
हजुर, हो मेरै जत्ति खट्का।
नाम भन्नु अब। जत्ते खड्का। कति वर्ष पुग्नुभयो?
ओ है, 70, 72, 73, 74।
75, 76 वर्ष।
73बाट 74, 75,
75 भयो, 76तिर लाग्यो।
76 पुगिजानु भयो नि। ए ठिकै छ त्यसो भने।
6 सालमा जन्म हो।
यो भेडा पाल्नु भएको छ, बाख्रा होइन? कतिवटा छन् भेडाहरू?
क्या कति हुनुहुन्छ?
गन्नु भएको छैन।
नै
यो ना फेरि घुम्नु लागेको, यसको यो बिमार यस्तै रहेछ।
40-50 हो त झन्।
ए
भेडा बाख्रा
भेडा बाख्रा पनि।
अरू ठिक छ होइन? तपाईँ दुइटै कोट लाउनु पर्ने भयो।
नै अब यो ढुङ्गा बोक्नुपर्छ।
ए काममा जानु लाग्नु भएको छ नि?
काममा यसो
ए के ऊ खलो बनाउने
यो अगाडि खलाको ट्याक्कै आँगन एउटा पेटी सेटी चिचिनेर अलिक व्यवस्थित बनाउने प्लान छ।
कार्यक्रम ल्याउनु भएको छ अनि बनाउने यस्तो घर यतापट्टि। अनि हजुरको नाम भन्नु त?
मेरो नाम कृष्णबहादुर खड्का।
ए अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यस्तै हो, घरतिर के गर्ने।
कति वर्ष पुग्नुभयो?
म पुगिहालेँ 41। अब
41 वर्ष भनेपछि। अनि दिनचर्याहरू जिन्दगी कसरी बितिरहेको छ?
जिन्दगी यस्तै हो, उकाली ओह्राली गर्दै,
गौराली होइन?
कहिले दाउरा, कहिले घाँस, कहिले सोत्तर, कहिले ढुङ्गा।
अनि घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा हामी त कति
यो ठुलो नाम आयो
8 जना 9 जना भइहाल्यो।
9जना भइहाल्नु भयो। कति छोराछोरी कति?
छोराछोरी 5।
ए अनि हजुरलाई नाम के भन्नुभयो?
मेरो नाम कृष्णबहादुर खड्का।
कृष्णबहादुर खड्का। कृष्णबहादुर भनेपछि त तपाईँहरूले महरा भनेर चिन्दो रहेछ नि त गाउँमा, होइन?
पहिला द्वन्द्वको कालमा सञ्चार मन्त्री हुनुहुन्थ्यो कृष्णबहादुर महरा।
पहिला कि अहिले?
अहिले अनि गाउँमा यो गाउँमा अब उपनाम राख्ने तरिका हुन्छ एउटा सिस्टम होइन।
किन त्यस जोड्या होला त्यस्तो राख्ने है? कृष्ण महरा त माओवादी छन्, हजुर पनि हुनुहुन्छ कि?
माओवादी, म पनि त माओवादी हो पहिला।
माओवादी हुनुहुन्छ है?
अब
ए अनि के छ त अनि माओवादी?
क्या हो?
तपाईँ यो जुनी चाँदे वार्ड नम्बर 4 भनेको माओवादीको होइन एउटा अखडा जस्तै पनि हो होइन?
हजुर
अनि यो ठाउँमा चाहिँ तपाईँ अनि माओवादीमा हिँड्नुभयो कि भूमिगत हिँड्नुभयो कि?
भूमिगत अब त्यस्तै 2-3 वर्ष भइयो।
2-3 वर्ष हिँड्नुभयो है? ए कता कता घुम्नुभयो के
घुम्ने त खासै त्यति अब यो गाउँघरतिर पहिला पहिला अब वाइसिएलमा त्यता त्यता घुमियो।
चान्स घुम्नुभयो है?
त्यसपछि तपाईँको क्यान्टोनमेन्टमा गइसकेपछि अब
ए क्यान्टोनमेन्टमा पनि जानुभयो है?
सेनामा 2 वर्ष सेना बसेँ।
सेनामा हुनुभयो। अनि सेनामा कति, 2 वर्ष?
2 वर्ष।
ए अनि सेनाबाट बाहिर निस्किँदाखेरि निस्किनु भयो?
शैक्षिक अवकाशमा।
सही।
अब 64मा चुनाव थियो, यतै घरतिर आइयो।
पैसा
बिदामा आइसकेपछि जाने मन लागेन, फेरि नलागेपछि अब घर आएर बस्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म कति वर्षको थिएँ, 30-32 वर्ष भइसकेको थिएँ होला।
ए ए त्यसपछि त्यहाँ त्यो क्यान्टोनमेन्ट भन्नाले दशरथपुर थियो है?
दशरथपुर छैटौँ डिभिजन कार्यालय हो दशरथपुर।
दशरथपुरमा। अनि तपाईँको त्यो कमान्डर को हुनुहुन्थ्यो त्यति?
पहिलाको सेवक नै हुनुहुन्थ्यो डिभिजन कमान्डर, सेवकै हो कि क्या हो खासै बिर्सिहालेँ मैले अलिअलि।
सेवकको नाम अहिले के रहेछ? नाम बिर्सिनु भयो है।
पछाडि हामी शैक्षिक अवकाशमा निस्किने बेलामा तपाईँको महेन्द्र बहादुर साई
महेन्द्र बहादुर शाह, यिनी कालीकोटको?
कालीकोट,
कालीकोटको। अहिले चाहिँ मुख्यमन्त्री
अहिले अब
भएर गर्नुभयो होइन?
मुख्यमन्त्री हुनुभयो छनौट।
अनि त्यसैमा हुनुहुन्थ्यो?
हामी उहाँ डिभिजन कमान्डर भयो, हामी अब यो सौगात कमरेड हुनुहुन्थ्यो हाम्रो ब्रिगेडको, ब्रिगेड कमान्डर।
त्यही उसमा। सौगात भन्नाले नाम?
उहाँको नाम खै वास्तविक नाम के हो, वीरबहादुर साई, राउत नै साई हुनु हो कि राउत हुनु?
वीरबहादुर, वीरबहादुर होइन? राउत, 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 राउत। अनि माओवादी उसमा जाँदाखेरि तपाईँ कस्तो थियो, देशलाई कस्तो बनाउने सोच, चिन्तन, कल्पनाहरू के थियो र आज के भइरहेको मान्नुहुन्छ?
अब ती सोचहरू त, त्यस्ता सोचहरू त के भयो भने यो बिहान उज्यालो भइसकेपछि घाम आउँछ अनि बेलुका अस्ताउँछ नि, अहिलेको अवस्था त्यस्तै।
त्यस्तै लाग्ने भयो है, किन होला त्यस्तो?
पहिला सूर्य आयो, झलमल्ल भयो, घाम लाग्यो, ताप्यो, मान्छेले एकदम राम्रो मान्यो है।
उज्यालो लाग्यो, रापिलो
अब दिउँसो दिउँसो गर्मी भयो, बिस्तारै बिस्तारै हुँदा चिसो हुँदै गयो। अहिले त्यस्तै पार्टीको स्थिति पनि अब त्यस्तै भइराखेको छ र अब जनतालाई पनि त्यस्तै छ, त्यस्तै छ।
भइरहेछ, लागेको छ है।
अब हामी पनि अब समाजमा जाने प्रक्रियामा अब हामीलाई खासै बिदामा आएर घर बसेर 64को चुनावतिर त्यतै लाग्यो, ल के जाने, अब क्याम्पतिर मन पनि लागेन।
अनि लागेन।
पछि अब पार्टीले एउटा नीति के बनायो भने त्यहाँभित्र यिनी अब कमान्डरहरू सबैको नीतिहरू यस घर बसेकालाई अब शैक्षिक अवकाशमा मात्र जाने र समाजमा जान नमिल्ने भन्ने एउटा कार्यनीति बनाएर त्यसपछि तपाईँको हाम्रो पैसा पनि एक एक लाख रुपियाँ कटायो।
पाउनु कति पाउनु?
पाउनु पर्ने हामी जवानहरूले 5 लाख हो, त्यहीमा पनि तपाईँको 2.5 लाख दिने भन्ने सम्झौता भएको थियो। त्यहाँ डिभिजन कार्यालयमा ढुङ्गा मुढा आन्दोलन भइसकेपछि पछि किरण वैद्य आएर मिलाएर तपाईँको 4 लाख रुपियाँ पाउने र 1 लाख रुपियाँ कटाउने भन्ने भयो। अब त्यो वाइसेललाई भन्ने भयो, खासै वाइसेललाई पनि त्यो पार्टीले दियो कि दिएन अब त्यो पनि हामीलाई थाहा भएन। वाइसेलले पायो कि पाएन अब त्यो पाउने ठाउँमा होला, दिने ठाउँमा, नत्र अब खासै उही हो पुँजीवाद, तपाईँको साम्राज्यवाद र भन्ने पहिला थियो, तर अहिले पुँजीवादतिर गयो पार्टी। र
हिजो माओवादीलाई कसरी मान्छे चिन्ने गर्थे, के भन्थे?
हिजो त अब माओवादीले गर्छ, अब देशलाई अगाडि बढाउँछ, अब दुखी गरिबहरूलाई तपाईँको सहयोग गरेको छ, अनि कुनै घर हाल्ने सहयोग भयो, कुनै पनि धेरै सहयोगहरू गरेको थियो पार्टीले त्यतिखेर।
सोच कस्तो थियो, के के थियो? गरिब गुरुबाहरूको।
तर त्यो सोच्दाखेरि जनताहरूले पनि अब राम्रै गर्छ पार्टीले भन्ने हिसाबले गर्यो, जनताले पनि नगरेको होइन, धेरै गरे, बहुमत पनि ल्याएकै हो माओवादी पार्टीले। तर अहिले के हो भने एउटा
अलि छोडिदिएको जस्तो लाग्यो है, छोडिदिएको।
यो नातावाद कृपावाद भइसक्यो कि तपाईँ जस्तै अहिले 10 वर्ष आन्दोलन गरेर त्यो शहीद परिवारहरू छन्, कोही कोही घाइते छन्, कोही घरबार विहीन छन्, तिनीहरूलाई पनि पार्टीले हेरेको छैन।
ए त्यस्तोमा गएछ। हो, धेरै छन् त। लापत्ता भए, लापत्ता भए
तपाईँको लापत्ता भयो, तिनीहरूलाई पनि तपाईँको पार्टीले हेरेको अवस्था छैन अहिले।
छैन होइन?
किन अहिले बरु खङ्गार कोही काङ्ग्रेस होला, कोही एमाले होला, त्यो यो वडामै भए पनि चाहिँ प्रदेशमै होला, माओवादीहरूसित साथीहरूसित हाम्रो ठुलो मान्छेहरूसित केही होइन कुराकानी गरे पनि त्यो हाम्रो यो मान्छे दुश्मन थियो हिजोको दिनमा, तर त्यो हो ठिक हो, दुश्मन भए पनि त्यसलाई पनि मित्रता बनाउनुपर्छ।
हो,
तर लगानी र त्यहाँ तपस्या कसको छ, अलि कसले गरेको छ गराइथा, विशेष गरेर तिनी मान्छेहरूलाई हेर्नुपर्ने पार्टीले अब पनि हेरेको छैन।
हो।
र अब वडादेखि लिएर तपाईँको केन्द्रैसम्म भन्नुहोस्, प्रदेशदेखि केन्द्रसम्म अब अहिले यो छैन त्यस्तो दुखी गरिबहरूलाई।
यस्तो छैन है। अनि त्यसपछि त्यो पैसा तपाईँहरू प्राप्त गरिसकेपछि के के गर्नुभयो त तपाईँ?
त्यो पैसा प्राप्त गरिसकेपछि अलिअलि अब जग्गा जमिन किनियो अनि त्यहीमा लगानी गरियो।
अनि यहाँ चाहिँ कता किन्नुभयो?
सुर्खेततिर लोखर्कतिर छ।
सुर्खेत।
लेकबेसी नगरपालिका अहिले 1 नम्बर पर्छ।
त्यहाँ पनि जग्गा छ है। त्यतातिर सुर्खेततिर पनि बस्नुभयो?
सुर्खेततिर पनि 2-4 वर्ष अटो चलाइयो, बसियो। अब अहिले
गाउँबाट होइन, गाउँबाट सहरतिर पनि जानुभयो है। अनि गाउँ र सहरलाई कसरी तुलना गर्नुभएको छ?
गाउँ र सहरलाई अब
सहरमा झर्नुभयो, सहरमा पनि आशा लिएर जानुभयो होइन, सहर कस्तो हो?
तुलना त अब गाउँ र सहर भन्दाखेरि फरक त फरक हुन्छ। सहर भनेको सहर हो, गाउँ भनेको गाउँ हो।
गाउँ हो।
सहरमा एउटा सुविधा हुने भयो, तपाईँको पुगेको मान्छेलाई अलिकति हुने खाने
हो। सबै राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ सहरमा?
नै हुँदैन। त्यो मान्छेको सोचाइ मात्र हो।
हो।
दुःख गर्नेलाई जुनसुकै ठाउँमा पनि दुःखै गर्नुपर्छ। अब सुखमा रमाउने मान्छेलाई जहाँ पनि सुखै हुन्छ। तपाईँको यहीँ पनि तपाईँको मसित टन्न पैसा छ भने काम गर्ने मान्छे यसो लगाएर आफूले मजाले बसे पनि हुन्छ।
सहरमा जस्तै अब सबै राम्रै हुन्छ भनेर मान्छे सहर पस्छ नि, त्यो त्यहाँ देख्नुभयो कि भएन भनेर?
होइन, त्यो गलत हो। एउटा भनाइ मान्छेको सोचाइ र दिमागको कुरा हो।
हो, दिमागले भ्याउने मात्रै हो।
जहाँ गए पनि दुःख गर्नै पर्छ, गर्नै पर्छ।
त्यहाँ पनि विकृतिहरू, विसङ्गतिहरू, दुःखहरू रहेछ नि त होइन?
अझ सहरमा किनभने हामीले यहाँ गाउँघरमा मागे पनि पाइन्छ, कोहीलाई सहयोग गरिदियो भने पनि केही काममा सहयोग, जस्तै मैले ढुङ्गा निकाल्दैछु, यो खलो छाप्नको लागि ढुङ्गा उता राखेको छु मैले, अब उहाँलाई मैले बोलाएको छु काममा अलिकति ढुङ्गाहरू खाँदिदिने भने अब उहाँ त के भयो भने चाहियो पैसा उहाँलाई त यहाँ गाउँघरमा त 2-4 दिन पछि लिनु होला है भने पनि उहाँ पर्खिनुहुन्छ।
हो, उहाँले, हो, हो, भने पनि,
सहरमा के हो भने आज काम गर्यो बेलुका चाहियो पैसा, पैसा नहुने मान्छेलाई अलिक दुःख नै हुन्छ, मान्छेको भनाइ मात्र हो।
हो, दुःख नै छ। साथसाथै सहरमा भनेको विकृतिहरू कस्तो भने युवाहरू पनि तपाईँको के अरे व्यवहारिसी अल्लारे हुने होइन, उनीहरू विकृतिमा फस्ने होइन, लागु पदार्थहरूमा सेवनमा उ गर्ने, केटाकेटीलाई जोगाउनु पनि गाह्रो हुने, तनाव चिन्ताहरू हुने, पैसा नभयो भने केही नचल्ने, त्यसले गर्दा तनावहरूले गर्दाखेरि पनि सहर जस्तो एउटा राम्रो गाउँलेहरूले सोचे जस्तो यहाँबाट तल झरे जस्तो सहर छैन नि त होइन?
फस्ने हो, हुँदैन, हुँदैन नै। जस्तै यहीँको केटाकेटीहरू पनि पाहाडतिर गयो भने सहरमा पढ्न जस्तै पठायो आमाबुवाले, अभिभावकले यहाँ दुःख गरेर पैसा पठाउँछ, उहाँ केटाकेटी के गर्छ भने कहाँ जाने, काङ्ग्रे बिहार घुम्न, देउती बजे, शहीद पार्क, साथीहरूसँग अब
गयो भने घुम्न जाने, साथीहरू बनाउने, फजुल खर्चमा
खाने घुम्ने, अब मस्ती गर्ने र अनि यहाँ बुवा आमालाई ल म यस्तो पढ्दैछु भनेर पैसाहरू पठाऊ भन्ने त्यस्तो हुन्छ, बिग्रिएको हुन्छ।
पठाउनु,
तर हावापानी
पठाऊ भन्दा भन्दै त्यो अर्को ठाउँमा होइन,
खाने पिने यसो आराम गर्ने, अब अर्को लाइनहरूतिर अब हुन्छन्, तनाव हुन्छ।
उडाउने लाउनु जाँदाखेरि टेन्सन तनावको कुरा अनि सहरलाई पनि त्यसरी हामी
अब हावापानी खानापिनालाई हाम्रो पहाड नै हो।
पहाड नै ठिक छ र अब यहाँ दुःख त होला
अर्ग्यानिक खानाहरू खाइएको छ, स्वास्थ्यलाई पनि नराम्रो भएको छैन।
हो भएको छ।
उहाँ रुगाखोकी पखाला हर चिज लाग्छ भनेपछि यहाँ त यो चिसो पानीले पखाला पनि लाग्दैन, जति काम गर्यो त्यति खाना पेल्न सकिन्छ।
हरेक कुराहरू छिटो छिटो बिमार खल्यास खुल्याक पार्छ होइन। त्यही भएर त्यो सन्तुष्टि छ है पहाडमा।
त्यही नै छ।
त्यसो उता पनि जाने आउने गर्नुहुन्छ।
जाने आउने, अब धान लगाउने बेला जाने, चना मसुरो खेती लगाउने, केटाकेटी अब हेर्दै गर्नै पर्छ, यस्तै हो।
त्यसपछि यहाँ अब जाजरकोटमा भूकम्प गयो, भूकम्प गइसकेपछि टहराहरू होइन कसरी बनाउने, टहराहरू बनाउने काम सँगसँगै आउनुभयो, बनाउनु भएको छ।
के गर्ने, टहराहरू बनाउन आइयो। अब बुवा आमा मात्र बस्नुहुन्थ्यो पहिला, आफू अब अटो किनेर चलाउने, अब उतैतिर बस्ने केटा।
त्यो पेसालाई पनि छोडेर आउनुभयो है।
अब के गर्ने, बुवा आमा बित्नुभयो, आमा बितेपछि बुवा एक्लै हुने, अब बुवालाई रेखदेख गर्नै पऱ्यो, यत्रो सम्पत्ति अब कसले हेरिदिने, बुवा एक्लै।
छोड्नु कसले हेर्ने भन्ने सबै यतैतिर ल्याएर आउनुभयो त्यसपछि
अब ल्याउनु त अब ल्याइएको छैन, अब छोरा छोरीहरू कोही तलतिरै छन्, कोही यतै पढ्छन्।
उता छन् है।
अब
अनि अब यो जस्तै मान्छेहरू यो अबको जमाना अलि तनाव र अथवा असन्तुष्टिको कुराहरू गर्छन्, राजनीतिक रूपमा पनि राजनीतिलाई पनि कसरी उ गरेको छ त, योले मान्छे खुसी छैन, सन्तुष्टि छैनन् होइन, यो कुरामा के देख्नुहुन्छ?
यो कुरामा ठिकै हो, राजनीतिमा मान्छे अहिले 21औं शताब्दी हो, तर आफ्नो जे विचार लाग्छ त्यो नै गर्ने हो मान्छेले।
गर्ने हो,
तर गाउँघरमा अलिकति राजनीतिमा छैन, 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 म नै छैन, अर्को छैन होइन।
सन्तुष्ट चाहिँ अलि छैनन् है मान्छे, सबै पार्टी कार्यकर्ताहरू सबै सन्तुष्ट छन् त? अर्को छैन, आफ्नो आफ्नो पार्टीमा
अब यहाँ त नातावाद मैले भनिहालेँ नि, नातावाद कृपावाद होइन। अब तपाईँ
काङ्ग्रेसको कार्यकर्ता काङ्ग्रेसमा ठिक मानेको छैन, एमालेको एमाले मानेको छैन, माओवादीले माओवादीको मानेको छैन।
छैन, एमालेको एमाले पनि छैन, माओवादीको माओवादी पनि छैन। तर यो पक्ष बढी उ भइराखेको छ। तपाईँको यही भूकम्पको उसमा पनि तपाईँ राहतहरूमा पनि त धेरै पक्षपातहरू भइसक्यो। जो अब कोही सदस्य होला, वडा अध्यक्ष होला, कोही पुरानो भूकु अध्यक्षहरू होलान्, अब अलि त्यस्तो बाठो टाठो मान्छेहरूले पाएको अवस्था र गरिब दुखी अनि तपाईँको न्यून स्थिति भएको त्यस्ताहरूले पाएकै छैन।
हो, तोकेर त्यो काम नगर्ने होइन, आफ्नालाई भन्दा राम्रोलाई राम्रो, आफ्नालाई भन्दा राम्रालाई नहेर्ने क्या होइन, नराम्रोलाई राम्रोलाई हेर्ने।
अनि भोको त्यस्ता राहतहरू नहेर्ने, नराम्रोलाई नहेरेर आफ्नै राम्रोलाई हेर्ने त्यस्तो।
अनि कहाँ खतम तल्लो वर्गको मान्छेहरू छन्, गरिब गुरुबाहरू छन्, हेर्नै पर्ने विकासको कहाँ हो होइन,
तपाईँको अहिलेको भन्ने हो भने हाम्रो गाउँघरको मान्छेहरू खासै बुझेको छैन।
छैन भन्ने लाग्छ।
एउटा चुनावको माहौल आउँछ,
त्यही बेला भोट हाल्ने अनि मात्रै
त्यो बेला भोट कसले पैसा दियो दिन्छ, कसले चुरोट दिन्छ, त्यसमा बिकेका छन् क्या हाम्रो जनताहरू भनेको त्यसमा बिकेका छन्।
दिन्छ, सीमित भइहाल्ने,
कसले ल खर्च नदिएरै जित्नु पर्यो, न जनताले पनि नखानु पर्यो त्यसको, त्यसलाई प्रतिबद्धता कुनै पनि चिजहरूमा गराउनु पर्यो, त्यसको खर्च नगराउनु पर्यो।
जित्नु पर्यो, काम पनि गर्नु पर्यो पछि।
त्यसले स्वतन्त्र हिसाबले कुन व्यक्तिले विकास गर्न सक्छ यो ठाउँको, अनि त्यो व्यक्ति कति यो तपाईँको जनसमाजमा सक्रिय छ, कस्तो चिजहरू गर्छ, अनि त्यसले कस्तो लाइनमा हिँडेको छ, त्यो बुझेर जनताहरूले भोट दिएर जितायो भनेपछि पक्कै नै गाउँ बन्छ, विकास हुन्छ। तर नत्र भने यस्तै हो भने अब एउटा एक प्याकेट चुरोट र एक पोका तेल, एक पाथी चामलमा बिक्यो भने यो जुनी चाँदेको भविष्य हाम्रो।
छैन है
हेर्नुहोस् अहिले पुस माघ लाग्न अटिहाल्यो, तपाईँको यहाँ गाडी आएको छैन अझ, बर्खाको त कुरै छोड्नुहोस्।
भनेपछि
अब कोही दुखी बिमारी होला, अब कहाँ बोकेर बिरा खोला पुर्याउनु पर्छ कि तल नर्मरा पुर्याउनु पर्छ, कति उ छ हेर्नु न।
टाढा टाढा पुर्याउनु पर्छ।
अब यो खासै त्यस्तो ठुलै पहिराहरू गएको ठाउँ पनि छैन, अनि
सजिलै बनाउन सकिने ठाउँ हो होइन, थोरै खर्चमा
कमै लगानीमा यो बाटो सोर्न सकिन्छ। अब हामी लाग्यौँ, मै स्वयं लागेँ, बाटो मान्छेले बनाउनु पर्छ भनिसक्यो, ल त जाउँ न त हाम्रो लागि हो भनेर मै पनि 4-5 दिन गऱ्यौँ।
सकिन्छ, तर भएको छैन।
अब अप्ठ्यारो ठाउँहरूमा त अब मान्छेले सकिने कुरा सम्भव छैन, त्यसलाई छोड्यौँ, हामीले पनि बाटो बनायौँ।
सकिएन।
तर पनि अहिलेसम्म अब छैन यो वडा अध्यक्ष या यहाँको जिम्मेवारी व्यक्ति भनेको अध्यक्षकै हातको कुरा हो।
जिम्मेवार सबै हुनु पर्यो होइन।
खै के हो अब डोजर र साहु र उहाँहरूको कुराकानी मिलेको होइन कि, या त उहाँले डोजरै नपाउनु भएको हो कि, त्यो जनतालाई थाहा होला, उहाँ प्रतिनिधिलाई थाहा होला।
हो।
अब हामीले के गर्नु, हामीले अब दुःख कष्टहरू अहिलेसम्म पनि बिरा खोला धाउनु पर्ने अवस्था भएको छ।
तल खोलामा गएर होइन, त्यहाँबाट
र यो जुनी चाँदेको भविष्य त लगभग यस्तै हुँदै जाने हो, अब सम्भव छैन।
छैन होइन, निराशा मात्रै छ, के हुन्छ
84मा अब खै जनताले बुझेर कोही नयाँ नयाँ युवाहरू कोही गर्न सक्ने मान्छेहरू उठेर जनताले सक्यो भनेपछि जिताउन होला, नत्र यही हो
अहिले तपाईँको कामलाई पनि रोक्यौँ है। अहिले कता जाँदै हुनुहुन्छ?
नै। ठिकै छ। अहिले अब फेरि म अब त्यो ढुङ्गाको सिलसिलामा अब जाँदैछु।
देशमा थुप्रै युद्धहरू भए। युद्धकालीन दिनहरू हामीले पनि यही शताब्दीमा देख्न पायौँ। हाम्रै उमेरमा नयाँ लोकतान्त्रिक गणतन्त्रको संविधान पनि आयो। बहुदल आउँदै आउँदै सङ्घीय शासन प्रणाली पनि आयो। जनताका थुप्रै आशाहरू च्याउ उम्रे जस्तै उम्रेको पनि हुन्, तर त्यो खुल्ला आकाशमा निराशाका बादलहरू देखिन पनि थाले। तल धुलोमा बसेका जनताका असन्तुष्टिका आवाज के गलत नै हुन् त? त्यो त नहोला पनि। छातीमा हात राखेर भन्नुपर्ने बेला भयो जस्तो लाग्छ। ती शहीदका सपना पुरा भए वा भएनन्, केले रोकेको छ पुरा हुनुमा? यदि पुरा नै भएका हुन् भने असन्तुष्टि किन छ जताततै? युद्धकालीन एक पात्रबाट बोलेका शब्द जस्ताका तस्तै राख्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट राख्नुहोला। हवस् त आजलाई छुट्टिनु पर्ने बेला भयो। भगत सङ्गम इनकथा पश्चिम भूगोल जाजरकोटबाट।
मेरो बिहा बालाकोट बालाकोट कति वर्षको भयो भने हामी त्यसो भयो बाजे अनि भन्ने।